नमस्ते दर्शकहरू, हाम्रो गाडी चाहिँ यहाँनिर छ होइन। आज खाना खाने भनेर चट्ट पकाइसकेको थिएँ, रेडी पनि भइसकेको थिएँ। एउटा दिदीलाई इमर्जेन्सी पऱ्यो भनेर बोलाउनु भयो है। गाडी साडी केही नपुसिकन, पानी पनि नहेरिकन कुदिहाल्नु पऱ्यो। राम्रै पैसा दिनुहुन्छ। अब त्यस्तो चाडबाडमा अब अप्ठ्यारो परेको बेलामा गइदिनै पर्ने अवस्था आयो, नजाने भनेको खाना नखाइकन मुख नधोइकन दौडिहाल त भन्छ है चिनेको मान्छेहरू। यस्तै हो, गाह्रो हुन्छ, समस्या छ। यो बिहान बिहानै भएर हो कि के हो मलाई थाहा भएन है। आजभोलि मान्छेले चाडपर्व मनाउनु छाडे क्या हो जस्तो लाग्यो है। पहिला मैले यस्तो दसैँ तिहारमा कहिले पनि देखेको थिएन है। एकदम ट्याक्सीको चाप पनि मारामार, लोकल बस लोकल माइक्रोहरू हुन्छ नि, कति हो कति हो, अचम्मै लाग्यो मलाई यार है। मैले पोहोर पोहोर पालिहरू पहिला पहिला पनि गर्थेँ होइन, त्यतिखेर चाहिँ देख्दाखेरि यस्तो सरमुसै हुँदैन थियो कि बाटोमा, न दसैँमा हुन्थ्यो न तिहारको टीकाको दिनमा हुन्थ्यो। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ अगाडि देख्न सक्नुहुन्छ टन्नै ए लोकल गाडी बसहरू है। अचम्म लाग्यो आज मलाई। न अहिले दिउँसो 12 बजीतिरसम्म अब टीका नआउन्जेलसम्म चलाउँ न भनेर निस्क्या हो कि उहाँहरू है, के थाहा है, त्यो पनि हुनसक्छ। त्यही भएर हेरौँ अब के हुँदो रहेछ नेपालमा। अब भोलि पर्सि यस्तै भयो भने त हाम्रो संस्कृतिहरू चाहिँ गायब हुन्छ होला है। त्यस्तो चाहिँ नहोस्, मलाई यो चाहिँ राम्रो लाग्दैन। आफ्नो संस्कृतिहरू चाहिँ बचाउनुपर्छ है, नेपालीपनहरू झल्काउनुपर्छ, देखाउनुपर्छ, यो कुराहरू चाहिँ हराउनुहुन्न। ल साथीहरू, अहिले एकछिन फेरि भेटौँला। अनि मौसम पनि कस्तो छ भने अलि चिसो चिसो हुन थालेछ जे होस्, बिहान बेलुका चाहिँ। अनि पहिला पहिला जाडो महिनामा मलाई त्यति जाडो फिल हुँदैन थियो, आजभोलि चाहिँ अलि अब उमेरले पनि होला सायद अलि चिसो चिसो लाग्न थाल्यो है। नत्र मैले ट्याक्सीमा कहिले पनि ज्याकेट लाएर चलाएको छैन कि, यत्रो वर्ष भयो अहिलेसम्म कहिले ज्याकेट लाउनु नपर्ने। यसपालि चाहिँ कस्तो चिसो अनुभव भएको छ है। ल साथीहरू, अहिले एकछिनमा भेटौँ। इनड्राइभर त मरिहाल्यो है, इनड्राइभरले खतरा दिन्थ्यो अरू बेलामा बोनसहरू, यो पालि चाहिँ खै के भयो भयो, याङ्गो आएर होला सायद, छैन यो पालि। ल टुरिस्ट बसहरू पनि कुदिरहेको रहेछ है, जस लामो दूरीको पनि कुदिरहेको रहेछ, नत्र चरो मुसै हुँदैन थियो बाटोमा, एउटा केही देख्नु सक्नुहुन्थेन है। यसपालिको तिहारमा चाहिँ अचम्मै भयो, दसैँ र तिहारमा। ल हेर्नु न कति गाडी हो कति बाइक हो है, लोकल गाडीहरू सब चलिरहेछ हेर्नु त। ल साथीहरू हेर्नु हेर्नु। ल साथीहरू, अलिकति झ्याउ भयो आज, किन भन्दाखेरि खाना खाने ठाउँै भेटेन, खाना खाजा केही पनि पाएन कि अहिलेसम्म। अनि डेढी हान्छ जस्तो लागिरहेको छ है आज इनड्राइभ, आज इनड्राइभ गर्नुपर्छ। डेढी हान्यो भने अहिले अलिकति बढेछ, बिहान चाहिँ बढाएको थिएन। अनि त्यही हो, अब यो सायद अब गाडीहरू पनि चलेको छ नि त, लोकल गाडीहरू पोहोरपाली परारपाली चल्दैन थियो नि त होइन, गाडी केही चल्दैन थियो। अनि त्यसपछि हाई डिमान्ड हुन्थ्यो, मान्छेहरूलाई गाह्रो हुन्थ्यो। अनि त्यतिखेर पैसा बढी भयो भने तिरेर जान्थ्यो नि त। अब सुरु हुँदैछ जस्तो लाग्यो है, बढ्दैछ, पैसाहरू बढिरहेको रहेछ। बढ्यो भने यो याङ्गो चाहिँ गर्दैन, याङ्गोमा 3 टिप भइसक्यो। 3 टिपमा अब 700 बोनस खाए अनि 1000 भने 1700 कमाइहाल्यो होइन। त्योभन्दा के चाहियो र। अब यो इन्डियामा गर्नुहुन्थ्यो हेर्नु न, एकदम टाढा टाढाको आइरहेछ कि, ल आउनु चाहिँ आइरहेछ। अब खाजा खाऊँ भन्ने प्लान हो, खाजै पाएन कि। ल साथीहरू अहिले भेट्छ है त, खाजा साजा खाऊँ अब, अनि त्यसपछि काम गरौँ। एकदम बोल्नै नसक्ने जस्तो भइसक्यो कि, फेरि डेन्जर भोक लाग्छ नि। बिहान फेरि मजा आएन, दिदीले अलिकति धेरै पैसा दिनुहुन्थ्यो पहिला पहिला, आजभोलि अब किन नदिनु भयो होला खै, अलिक ठिकै दिनुभयो। आज त्यस्तो राम्रो दिनु भएन जे होस् पहिला जस्तो। म अलिकति सोचेको थिएँ अलि राम्रै बढी नै दिन्थ्यो कि अरू बेलामा, अब कोही बेलामा बढ्यो कोही बेलामा घट्यो त हो नि है, यस्तै हो। ल साथीहरू, राम्रो इन्डियामा आयो भने गरौँला, नभए हाम्रो याङ्गो फ्याङ्गै ठिक छ होइन अहिलेलाई चाहिँ। हेरौँ कुन चाहिँ अब के हुँदो रहेछ यहाँ है। ल साथीहरू, यो दसैँ तिहारमा जाम भनेको मलाई अहिलेसम्म रेकर्ड कुनै थाहा थिएन है। अहिले चाहिँ यहाँ हेर्नु त, यो हामी सात बाटोमा छौँ। यस्तो जाम चाहिँ मैले फर्स्ट थाहा पाएँ, नत्र अहिलेसम्म जन्मेर यत्रो ठुलो भइसक्यो, यो काठमाडौँमा हुर्किन्जेलसम्म मलाई चाहिँ अनुभवै छैन। ल यस्तो पनि आजभोलि तिहारमा मान्छे मनाउनु छाडे के हो, यो लोकल गाडी भनेको त एउटा देख्दैन थियो, चरो मुसै देख्दैन थियो। आजभोलि हेर्नु नि जाममा यस्तरी बस्नु परेछ। आज टीकाको दिन है, टीकाको दिनमा यस्तो छ साथीहरू। आज टीकाको दिन भएर होला है एकदम समस्या भयो मलाई। यो टोयलेट पनि लागेको थियो है, पेट्रोल पम्पहरू पनि अब खासै खुल्ला रहन्छ, खाने ठाउँहरू पनि थिएन, गाह्रो भएको थियो है। टोयलेट पनि लाग्यो, भोक पनि डेन्जर लाग्यो, न खाने ठाउँ थियो न टोयलेट थियो है। समस्या भएर मैले चाहिँ यो इनड्राइभ गरेँ है आज। इनड्राइभमा अब 900को 920 हो, भाइहरूलाई मैले 20 रुपियाँ चाहिँ डिस्काउन्ट गरेँ भनौँ न होइन। अनि त्यसपछि एकदम खुसी लाग्छ कि यो इनड्राइभको यो एउटा कुरा चाहिँ ठ्याक्कै घर आउने टिपहरू आफूले छानेर रोजेर ट्याक्क लाउन पाउँछ कि। अब घर गइन्छ, खानासाना खाइन्छ होइन, अनि फेरि एकछिन बसेर निस्किनु पर्ला है साथीहरू। ल यस्तै हो यो। आज चाहिँ मैले इनड्राइभ गरिन्छ होला, अघि बिहानसम्म चाहिँ डेढी सेडी हानेको थिएन, अब अहिले चाहिँ खै के हो भइरहेछ, अहिले पनि रहेनछ है, कुनैमा छ कुनैमा छैन। अब भयो भने डेढी हाने हानेको खोजी खोजी जाने हो, अब नभएकोमा आज चाहिँ एकदम डिमान्ड हाई हुन्छ नि त। अहिले झन् एकछिनपछि 12 11 12 बजेपछि झन् खतरा हुन्छ। ल साथीहरू अब घर जाँदैछु है, एकदम गाह्रो गाह्रो भयो, यहाँ टोइलेट पनि लागिरहेछ, भोक पनि लागिरहेछ है, समस्या टीकाको दिनमा यस्तै हुन्छ। अनि आज अर्को कुरा एउटा के देख्यो भने जाम के, मैले त अहिलेसम्म यस्तो जाम भनेकै देखाएको थिएन, धेरै पछि यो तिहारको जाम देखेँ मैले। ल एकछिनमा भेटौँला है त फेरि। पोहोरपालि दसैँमा यस्तो डेढी हानेको थियो होइन, अनि यसमा चाहिँ अब डेढी सेडी केही पनि रहन्छ यसपालि। याङ्गो आएर डढाएछ, खत्तम भयो होइन इनड्राइभ पनि। पहिला चाहिँ मैले 6 घन्टा भयो अहिले मैले काम गरेँ बिहानदेखि, 6 घन्टामा त मैले त्यतिखेर 10,000 कमाएर घर पुगिसकेको थिएँ कि गाह्रो भयो भनेर है, एकदम खटाएको थियो। अहिले 6 घन्टामा कति कमाएर ल्यायो भने त यहाँ यो बोनस शुद्ध गरेर 2000 भयो भनौँ है, 2000 भयो। खै अलिक चित्त बुझेन कि कहाँ हो कहाँ, फेरि मलाई अलिकति राम्ररी गर्न आउँदैन। यहाँ छ बोनस, यहाँ यिनीहरू छ बोनस, यहीँ होला बोनस। ए 450 खायो, अब एकछिनमा 1000 खान्छ होला होइन, एक टिप हान्यो भने। अलिक चित्त बुझेको छैन आज, पहिला जस्तो यसमा कस्तो खतरा आउँथ्यो पहिला होइन, कति 3500 जति कमायो होला पहिला, 6 घन्टामा 10,000 कमाएको, अहिले हेर्नु त चुप लाएर बस्नुपर्ने चाहिँ यस्तो छ। अनि कहाँ हुन्छ हो के भन्नु न, अब के गर्ने के नगर्ने। ल हेरौँ न त है बेलुकासम्म के हुन्छ। अलि मैले आज चाहिँ फेरि दुइटै हानिरहेको छु है, यसमा अलिकति चित्त बुझ्दैन यसमा हिँडेको छु, त्यसमा चित्त बुझ्दैन त्यसमा हिँडिरहेको छु। के गर्ने भन्ने चाहिँ कुरा थाहै छैन, के हुन्छ हेरौँ। अलिक बढी बढी हानौँ, गयो भने गयो, गएन भने गएन। अहिले हामी यो लुबु भन्ने ठाउँतिर आइपुग्यो है। फेरि यतातिर चाहिँ अलिकति यो भनौँ न गाउँ जस्तो ठाउँ भएर होला सायद है, अब यहाँको मान्छेहरूलाई चित्त दुखाउला, फेरि नदुखाउन है मैले भन्नु खोजेँ। खानेकुराहरू चाहिँ कहीँ पनि छैन रहेछ कि, अब अलि उता काठमाडौँतिर भएको भए चाहिँ अलि हुन्छ नि, खाने ठाउँहरू धेरै थियो है। यहाँ चाहिँ नभएर है भोकले मुटु मुटु कामिसक्यो, कति गाह्रो हुन्छ कि जुन टीकाको दिनहरू हुन्छ नि चाडपर्वमा उहाँहरूले चाहिँ अब मनाइरहेको हुन्छ है। उता सहरतिर चाहिँ आज त्यस्तो छैन है, पहिला पहिला जस्तो हुन्छ नि पसलै बन्द गर्ने, गाडी नै नचलाउने त्यस्तो चाहिँ छैन। यतातिर चाहिँ अब अलि देखिनँ मैले खाने ठाउँहरू है, पैसा भए पनि यस्तो हुन्छ क्या कुनै दिनमा चाहिँ खानेकुरा नपाएर खोजेको खोज भौतारिसक्यो। यहाँ टिप चाहिँ मारा मारा छ, अब नजिक नजिक टिप के गर्नु होइन, यहाँ छ जस्तो छ। ल यहाँ जे छ त्यही खानु पऱ्यो है। एकछिनमा खिचौँला है त साथीहरू, भोकले मर्न आँटेँ म चाहिँ, गाह्रो भयो एकदमै मलाई। ल साथीहरू यतिखेर चाहिँ 8 बज्यो है, 8 बजेर 14 मिनट गयो। अनि के भन्न चाहन्छु भने आज मैले बिर्सेछु कि स्टार बन्द गर्न बिर्सेछु है। यो मैले यत्रो कमाएको छैन, यहाँ कम्तीमा पनि 1400 जति चाहिँ कमाएको छैन, किनकि अघि एक्टिभमा नि मैले स्टार बन्द गर्न बिर्सेछु है। 4000 जति, 4000 भनेपछि यहाँ बोनसले गर्दाखेरि कति 5000 6000 जति कमाएँ होला है। यो यत्रो कमाएको छैन मैले, बोनस शुद्ध गरेर 6000 र यहाँ 4 भनेपछि 10,000 जति कमाइयो होला है, त्योभन्दा धेरै कमाएको छैन। आज लोदर लाग्यो किनकि पोहोर वर्ष चाहिँ हाम्रो कति कमाएको थियो भने 20,000 जति कमाउँथ्यो है यो टीकाको दिनमा। आजको दिनमा चाहिँ 10,000 मात्र कमाएछ, यो भनेको कमै हो। टीकाको दिन जस्तो बेलामा पनि 10,000 मात्र कमाउनु भने चाहिँ धेरै कम। आज फेरि धेरै काम पनि गरेको छ नि त होइन, कति घन्टा गऱ्यो भने 12 घन्टा जति गऱ्यो होला, अस्ति न 10 घन्टा जति गर्थ्यो होइन, 10,000 कमाउनुलाई। आज चाहिँ अलिक धेरै नै गर्नु पऱ्यो। अनि अब बाबुहरूले कुरेर बसिरहेको होला होइन, अब धेरै ढिलो भयो क्या आज फेरि, हिजो पनि ढिलै भयो आज पनि ढिलै भयो। अलि 9 बजीसम्म गरौँ कि भन्ने इच्छा थियो है, झ्याउ लाग्यो भने एकदमै। आज याङ्गो पनि गर्नु मन लागेन खासै। अब ठिकै भयो, राम्रै भयो, उता 4000 यता 6000 जति कमाइयो। बिर्सिएछ है। अब यहाँ मेरो ऊ कमिसनहरू काटेकै खै हेरौँ त, त्यत्रो मैले 1000 रुपियाँ मैले ऊ गरेँ। यहाँ बोनस हेरौँ है, ल यो बोनसमा काट्दो रहेछ है, 9,000 10,900 कति थियो। यिनीहरूले चाहिँ हाम्रो काट्दो रहेछ कि यो के भन्छ कमिसन काट्दो रहेछ। मैले अफ गर्न बिर्सेँ होइन।
त्यही भएर तपाईँहरू पनि नबिर्सिनु होला। मलाई दुईचोटि बिर्सेँ, अघि पनि एकचोटि बिर्सेछु, अहिले पनि एकचोटि बिर्सेँ है, दुईचोटि बिर्स्यो। ठिकै छ, त्यही पनि अब बोनस आइरहेछ भने राम्रै छ। ल साथीहरू भोलि भेटौँला है। अनि भोकमारी चढ्ने जस्तो लाग्यो कि कसैले पनि 1 रुपियाँ पनि टिप्स नदिने, 5 रुपियाँ पनि नछोड्ने यार यो याङ्गो चढ्नेहरूले त। खै मलाई अचम्म लाग्यो अघि न बिहानदेखि, अब आज त चाडबाड हो नि त होइन, इनड्राइभमा भएको भए 100 150 200 नै बढी दिन्छ कि, कोही कोहीले त अब 1000सम्म पनि दिएछ है मलाई, 300को टिप हुँदा 1000 दिएछ। त्यस्तो बोनसहरू धेरै दिने। यो याङ्गो प्रोमा चाहिँ मैले चाहिँ 5 रुपियाँ 10 रुपियाँ पनि छोड्दै नछिन्, कसैले नछोड्ने रहेछ यसमा झन्। खै किन हो यो, सस्तो भएर हो कि के हो के हो, अचम्मै लाग्यो मलाई। एकदम नभएको मान्छेहरू चढ्ने हो कि जस्तो लाग्यो, पैसा नभएर अलिक गाह्रो हुन्छ नि, थोरै थोरै पैसामा चढौँ भन्ने खालको मान्छेहरू चढ्ने हो जस्तो लाग्यो कि याङ्गो प्रो चाहिँ, त्यस्तो लाग्यो। अब त्यही हो भन्ने चाहिँ हुँदैन है, अब यदि गल्ती भए क्षमा पनि गर्नु होला। ल साथीहरू अब के कस्तो लाग्यो आजको भिडियो, यसो कमेन्ट समेन्ट लाइकहरू पनि हानिदिनु है। अनि सबैलाई धन्यवाद। अब आजदेखि तिहार सक्यो होला होइन, भोलिदेखि कमाइ अब याङ्गोमा चाहिँ होला मेरो विचारमा, किनकि 30 तारिकसम्म चाहिँ उसले बोनस दिइरहेछ क्या। आज कति तारिक हो, आज खै कति तारिक हो, 23 तारिक भने चाहिँ ओहो अझै 7 दिनसम्म बोनस रहेछ। ल यसमा चाहिँ गर्नु सक्यो भने राम्रो छ होइन, गर्नुपर्छ याङ्गो प्रो भोलिदेखि। अब इनड्राइभमा चाहिँ खासै आज केही उपलब्धि भएन, त्यस्तो सोचेको जस्तो भएन। जे होस् पहिला पोहोर पालि चाहिँ खतरै कमाएको थियो नि त, दिनमै 20,000 कमाइदिएको थियो टीकाको दिनमा होइन। आज हेर्नु त बिहानदेखि नन स्टप गर्दा 10,000 कमायो नि, 10,000 कम भयो। यसपालि डेढी नै हानेन क्या, पोहोर जस्तो डेढी हानेन। कुनै कुनैमा 100 200सम्म, 200सम्म बढी थियो, त्यस्तो थिएन, धेरै थिएन, 200सम्म बढी थियो, पोहोर जस्तो भएन। ल साथीहरू अब सोचेको जस्तो भएन, ठिकै छ। कमाइ अनुसार चाहिँ बचाइ चाहिँ अलिक कम भइरहेछ, के भयो मलाई पनि अचम्म लाग्यो है। अलिक बचाएको छैन यसपालि, के भयो, पहिला पहिला भयो एकदम बस्थ्यो, यो पालि चाहिँ अलिक खत्तमै भएछ। ल साथीहरू अब त्यहाँ छोराले कुरेर बसिरहेको हुन्छ, कस्तो मजा लाग्छ कि जिन्दगी है। मलाई चाहिँ एकदम रमाइलो लाग्छ लाइफ, किन भन्दाखेरि अहिले मेरो बाबुले त्यहाँ कुरेर बसिरहेको हुन्छ, टक्क ढोकामा जाने बित्तिकै अब कहिलेकाहीँ लगेर जान्छु खानेकुरा, कहिले लाँदिनँ होइन, सधैँ लग्नु मन लाग्दैन, किनकि उसले फेरि खानासाना खाँदैन, कुरेर बस्छ भन्ने जस्तो लाग्छ कि लग्यो भने। अनि बाबा भनेर बस्छ है, क्या मजा लाग्छ कि त्यो लाइफ भनौँ न, त्यो मोमेन्ट है, त्यो क्षणहरू कस्तो दामी लाग्छ। ल अब त्यही क्षणको लागि भए पनि घर जाँदैछु है। ल भोलि भेटौँ, बाई बाई, नमस्ते।